कुनै आयुर्वेदको रोल चाहिँ देखेको छ।
हमारे पास और भी कई पेशेंट्स आए जिनकी आयुर्वेदिक दवाइयों से किडनी डैमेज हुई है।
त्यो औषधिले, आयुर्वेदिक औषधिले काम गर्ला जस्तो मलाई लाग्दैन।
भनेपछि
बिगत केही वर्ष यता एलोपेथका डाक्टरहरूले आयुर्वेद औषधिहरू खानु हुदैन, आयुर्वेद औषधिहरूले किड्नी हान्छ भनेर बिरामीहरूलाई भन्ने गरेको पाइएको छ। ए डाक्टर साहबहरू, यो किड्नी हान्ने भनेको चाहिँ के हो? किड्नी हान्छ, मुटु हान्छ भनेर 35 वर्षको उमेरदेखि हजुरहरूले ब्लड प्रेसरका बिरामीहरूलाई, मधुमेह अर्थात् सुगरका बिरामीहरूलाई अनेकौँ केमिकल औषधिहरू बाचुन्जेलसम्म, अझ भनौँ न नमरुन्जेलसम्म खुवाएर नेपालभरि डायलाइसिस गर्ने ठाउँ नै नपुग्ने अवस्थामा पुर्याउनु भएको अवस्था स्मरण गर्नुहोस् त। अनि कतिजना प्रि हाइपरटेन्सिभ अर्थात् भर्खरै उच्च रक्तचाप सुरु भएको बिरामीहरूलाई जीवनशैली परिवर्तनको लागि मोटिभेट गर्नुभयो? कतिजनालाई कसरत गर्नुहोस्, व्यायाम गर्नुहोस्, योग प्राणायाम गर्नुहोस् भनेर अथवा तनाव व्यवस्थापन गर्नुहोस् भनेर औषधि नदिकन अहिले कन्ट्रोल गरेर हेरौँ, भएन भने पछि औषधि दिउँला भनेर सम्झाएर बुझाएर पठाउनु भयो। अब यो डरको खेति सुगर र ब्लड प्रेसरको बिरामीसँग मात्रै नभइकन जो नेचुरल तरिकाले स्वस्थ हुन खोज्छन् उनीहरूलाई पनि किड्नी हान्छ भनेर केमिकल औषधितर्फ धकेल्न खोज्दै हुनुहुन्छ। आजको यस सामग्रीको उद्देश्य कुनै पनि चिकित्सा पद्धतिलाई अथवा कुनै पनि चिकित्सा पद्धतिलाई सानो ठुलो अथवा तल्लो निचो देखाउनु भन्दा पनि समानान्तर रूपमा चिकित्सा पद्धतिहरू विकास भएका छन्, विकास भएका चिकित्सा पद्धतिहरूलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ भन्ने आशयको साथमा बनाउन खोजिरहेको छु। आज आयुर्वेद औषधिको बारेमा डाक्टर लगायत एलोपेथिक चिकित्साकर्मीहरूद्वारा फैलाएको भ्रमको बारेमा चर्चा गर्न गइरहेको छु। यो सामग्रीमा केही प्रश्नहरू खडा गरेर त्यसको सत्य तथ्यसम्म पुग्ने प्रयास गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1, आयुर्वेद चिकित्सा पद्धति कस्तो पद्धति हो? स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। आयुर्वेद चिकित्सा पद्धतिको मुख्य दुईवटा उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको स्वस्थ व्यक्तिको स्वास्थ्यलाई रक्षा गर्नु अर्थात् रोग लाग्न नदिनु नै हो। अनि दोस्रो उद्देश्य भनेको यदि मानिसलाई रोग लागिहालेमा उक्त रोगलाई शरीरबाट निकाल्नु अथवा हटाउनु हो। आयुर्वेदमा रोग लाग्न नदिने उपायहरूको ज्यादातर वर्णन पाइन्छ। रोगी आउने बित्तिकै कुरै नसुनी, हिस्ट्री नै नलिकन प्रयोगशाला धपाइहाल्ने, केमिकल औषधि खुवाइहाल्ने, नमरुन्जेल केमिकलको भरमा जिउनु पर्ने चिकित्सा पद्धति भन्दा पनि रोगीको प्रकृति, सात्म्य, समनन, देश, काल आदि सबै बुझेर उपचार गर्ने चिकित्सा पद्धति नै आयुर्वेद पद्धति हो। मैले आयुर्वेद पढ्दाखेरि र अहिले आयुर्वेद अध्यापनको दशौँ वर्षसम्म रहँदा पनि आयुर्वेदमा औषधिभन्दा बढी बिना औषधि गरिने उपचारको बारेमा वर्णन पनि पाएको छु। दोस्रो प्रश्न छ, के साँच्चै नै आयुर्वेद औषधिले मृगौला बिगार्छ त? एलोपेथिक पद्धतिका चिकित्साकर्मीहरूको मुख्य आरोप नै केही आयुर्वेद औषधिहरूमा हुने धातु भस्मसँग रहेको हुन्छ। तर उक्त धातु भस्महरूको शास्त्रोक्त शोधन गरेर औषधि रूपमा प्रयोग गर्न मिल्ने बनाइएको हुन्छ। आयुर्वेदमा उक्त औषधिको न्यूनतम मात्रा र अधिकतम मात्रा सबैको वर्णन गरिएको हुन्छ। कतिपय धातु भस्मयुक्त औषधि निर्माण गर्ने कम्पनीहरूले गरेको रिसर्चमा ती भस्महरूमा रेनल क्लियरेन्स हुने, नेफ्रोन इन्जुरी नहुने भनेर प्रमाणित नै भएको छ। अत्याधुनिक भन्दा हजारौँ वर्ष पुरानो शोधन गर्ने तरिका, भस्म बनाउने तरिका एकदम सुरक्षित भएको पाइएको छ। पर्पटी कल्पना भन्ने एउटा आयुर्वेद औषधिको प्रकार छ। पर्पटीमा मुख्यतः पारद अर्थात् मर्करी हुन्छ। श्वेत पर्पटी र क्षार पर्पटी भन्ने दुईवटा मात्रै पर्पटी छन् जसमा मर्करीको मात्रा हुँदैन। अनुमान गर्नुहोस् त, ती दुई पर्पटी कुन प्रणालीमा प्रयोग गरिने औषधिहरू होलान्? ती दुवै औषधि मूत्र प्रणालीका औषधिहरू हुन्। जुन अवस्थामा मृगौला जोखिममा छ त्यो अवस्थामा प्रयोग गरिने औषधि त एकदमै सुरक्षित बनाइएको रहेछ र त्यो पनि हजारौँ वर्ष पहिले नै। डाक्टर साहबहरूले किड्नी हान्छ भनेर हल्ला गर्न थाल्नुभएको त केही वर्ष मात्रै भयो। हाम्रा आयुर्वेदका आचार्यहरूले यो कुरा हजार वर्ष अघि नै रिसर्च गरेर पत्ता लगाइसक्नु भएको रहेछ। यस अवस्थामा हाम्रा डाक्टर साहबहरूलाई ढिलो मान्ने कि आचार्यहरूलाई छिटो मान्ने? पछिल्लो समयमा यो किड्नी हान्छ भनेर हल्ला फिजिनुको कारण चाहिँ के होला? नेपालमा एलोपेथिक औषधिको मुख्य रूपमा नसर्ने रोग अथवा दीर्घ रोगहरूमा अत्याधिक प्रचलनमा आएको इतिहास यही 50 वर्ष वरिपरिकै छ। अझ भनौँ न, सहरीकरणसँगै मधुमेह, उच्च रक्तचाप, रेनल फेलरका समस्याहरू झन् बढ्दै बढ्दै गयो। एलोपेथिकका केमिकलहरूको प्रयोग उच्च बिन्दुमा पुग्न थाल्यो। 50 वर्षमा रोगीले, रोगीका बिरामीले, रोगीका आफन्तले बुझ्न थाले कि उसको बुवा हजुरबुवाहरूले सेवन गरेको, अझ भनौँ न सेवन गराएको केमिकलहरू उहाँहरूको उपचार नै थिएन। इन्सुलिनको 32 युनिट दैनिक रूपमा लगाउँदा पनि हजुरबुवाको ग्लुकोज लेभल 300 देखेको नातिले त्यो केमिकलमा विश्वास गर्ने आधार घटेको कुरा त डाक्टर साहबहरूले प्रष्ट बुझ्नुभएको छ। अब नाति पुस्ता केमिकलको विकल्पको खोजीमा छ। नातिको नजिकै आयुर्वेद जस्तो प्रभावकारी चिकित्सा पद्धति पुनः जागेको देखेपछि डाक्टर साहबहरूले आयुर्वेदमा प्रहार गर्नु स्वाभाविक नै हो। अनि डराउन दिने हतियार चाहिँ के? उही पुरानो किड्नी हान्छ। चर्चामा चौथो प्रश्न छ, के आयुर्वेद चाहिँ सफल नै छ त? एकविध चिकित्सा निदान परिवर्जनम पथ्य सेवनम।
रोगको कारणहरूको त्याग गर्नु र रोगलाई हित हुने खालको पथ्य खालको आहार विहारहरू सेवन गराउनु नै चिकित्सा हो। आयुर्वेद चिकित्सा अत्यन्त सफल छ, तर केही आयुर्वेदका स्वास्थ्यकर्मी र नेपालको स्वास्थ्य मन्त्रालय चाहिँ असफल छ। माथि श्लोकमा भनिएको दुई कुरा मात्र पालना गराउन सक्ने हो भने औषधि खानै पर्दैन। जीवनशैली परिवर्तन गराउने, दिनचर्या पालना गराउने, ऋतु अनुसारको खानपान र कर्महरू गर्न लगाउने भने केमिकल इन्डस्ट्री त बन्द हुन्छ हुन्छ, आयुर्वेदका पनि धेरै कम्पनीहरू बन्द हुन थाल्छन्। अब पाँचौँ प्रश्न छ, सर्वसाधारण जनताहरूले के गर्ने? सेकेन्ड ओपिनियन लिने। जोसुकै वरिष्ठ डाक्टर हुन्, जहाँसुकै नाम चलेका हुन्, जहाँसुकै नाम सुनेका पढेका मेडल पाएका डाक्टर हुन्, सुगरको उच्च रक्तचापको सुरुवाती अवस्थामा सबै जाँच पडताल गरेर रिपोर्ट त ठिकै छ तर पछि किड्नी हान्न सक्छ अथवा मुटु हान्न सक्छ भनेको सुन्ने बित्तिकै नजिकैको आयुर्वेद डाक्टरसँग परामर्श लिन गइहाल्नुपर्छ। जीवनशैली परिवर्तन गरेर थोरै दौडिएर केही योगाहरू केही प्राणायामहरू गरेर भान्सामा भएको केही खानेकुराहरूलाई हटाएर अथवा भान्सामा केही खानेकुराहरू थपेर हजुरको रोग निको हुने उपायहरू केही छन् भने त्यो अवस्थामा आयुर्वेदको डाक्टरले हजुरहरूलाई सहयोग गर्न सक्छन्। त्यो अवस्थामा तपाईँहरूको अर्को अप्सन हुनसक्छ। उहाँहरूको कुरा सुन्ने त सुन्ने, तर सेकेन्ड ओपिनियन पनि आयुर्वेदको चिकित्सकसँग लिने बानी बसाल्नु भयो भने हजुरहरूलाई चाहिँ कुनै पनि कुराहरूमा चाहिँ सिधै एकैचोटि केमिकल औषधिहरू खानुपर्ने, केमिकल औषधिको भरमा बस्नुपर्ने अवस्था चाहिँ नहुन सक्छ। आजको यस भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ आयुर्वेदसँग सम्बन्धित केही भ्रमहरूलाई चिर्नु थियो र सँगसँगै दीर्घ रोगहरूबाट पीडित भइरहनु भएको व्यक्ति, औषधिहरू खाइरहनु भएको व्यक्तिहरूले चाहिँ केही नेचुरल तरिकाबाट आयुर्वेद जस्ता चिकित्सा पद्धतिहरू प्रयोग गरेर उहाँहरूको पीडा समस्यालाई केही कम होस् भनेर भन्ने उद्देश्यका साथ यो भिडियो बनाइएको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यस सम्बन्धी केही प्रतिक्रियाहरू भए हजुरहरू मलाई कमेन्टमा अथवा फेसबुकमा मेसेज मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।